गौतम बुद्ध जसलाई मुक्ति प्राप्त भएपछि, ज्ञान प्राप्त भएपछि, जसले त्यो ज्ञान प्राप्त भएकै बेला बोलेका, बोल्नुभएका, बोलिबक्सेका शब्द हो, अब मसँग कुनै तृष्णा छैन। Point to be noted. जुन बेला मुक्ति बोध भयो त्यही बेला अनायास उहाँको मुखारविन्दबाट निश्रित शब्दगुच्छा हुन्, अब मसँग कुनै तृष्णा छैन। यो वाक्य मात्र होइन, सुरु हुन्छ यसरी, मेरो मनमा घर बनाउने, ब्राकेटमा अहिले भन्नुपर्दा मार, अर्थात् काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य विकारहरू। मेरो मनमा घर बनाउने मारहरू मैले चिने। Very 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 important and interesting fact. मलाई जन्म जन्मदेखि दुःख दिने मार अब प्रष्ट रूपमा मैले चिने। अब त्यो मारले मेरो मनमा घर बनाउन सक्दैन। उनले या उनीहरूले या यी कुराहरूले मेरो मनलाई कसरी कब्जा गर्छ थाहा भएन। जन्मौँदेखि कब्जा गरिरहेको हुन्छ मारले। अर्को शब्दमा विचारले कसरी मनलाई या चित्तलाई विचारले कब्जामा लिइरहेको हुन्छ। जसरी आतङ्कवादीहरूले होस्टेजलाई बन्दी बनाइदिन्छ, कब्जामा लिइदिन्छ, अनि त्यो कब्जामा लिएका पात्रहरूलाई उनीहरू अनुरूप मन परे पनि नपरे पनि गर्न लगाउँछन्। त्यस्तै बुद्धको यो वचन त्यसमाथि चिन्तन गरौँ कि मेरो मनलाई जन्म जन्मदेखि कब्जा गर्ने मारहरूलाई या विचारहरूलाई या मेरो मनमा घर बनाउने तत्त्वहरूलाई, कारकहरूलाई मैले प्रष्ट रूपमा देखिरहेको छु। त्यसकारण अब आइन्दा मेरो मनमा, मेरो चित्तमा उनीहरूको कब्जा रहने छैन। किनकि चिने उनलाई, जन्मौँदेखि उनीहरूलाई मैले चिनिनँ। जन्म जन्म यिनीहरू कहिले सुन्दर अनुहार ओढेर आए, कहिले शक्तिशाली अनुहार ओढेर आए, कहिले सकारात्मक अनुहार ओढेर आए, कहिले नकारात्मक अनुहार ओढेर आए। म नकारात्मक कुराबाट सकारात्मक कुरा, सकारात्मक कुराबाट नकारात्मक कुरा, कुन ठिक हो भन्नेमा अल्मलिँदै रहेँ। यो बुद्धको वचन होइन, यो प्रकारान्तरमा भावार्थ हो। बुद्धको वचनको यति नै सार हो, जसले मेरो चित्तलाई कब्जा गर्छ त्यसलाई मैले चिनेँ। चिन्यो कि सक्यो, that is enlightenment. चिन्यो कि सक्यो, जन्मौँ लाग्छ चिन्नलाई, किनकि त्यसका धेरै अनुहारहरू छन्। कहिले त्यो दुश्मनको अनुहार लिएर आउँछ, कहिले त्यो दोस्तको अनुहार लिएर आउँछ, कहिले त्यो प्रेसीको अनुहार लिएर आउँछ, कहिले त्यो परमात्माको विचार लिएर आउँछ, कहिले त्यो धर्मको विचार लिएर आउँछ, कहिले त्यो संस्कृतिको विचारमा आउँछ, कहिले त्यो अरूलाई गर्ने उद्धार कार्यको विचार लिएर आउँछ। हजार रूप छन् उनको। अनि मन भुलिदिन्छ, मन भ्रमित हुन्छ। अरूलाई दुःख दिनु पाप हो, यो त प्रष्ट कुरा हो, तर आफूलाई दुःख दिनु पनि त पाप हो। त्यो ठ्याक्कै भुलिदिन्छ। अरूलाई पेल्नु हुँदैन, प्रष्ट कुरा हो, तर आफूलाई पेल्नु पनि त पाप हो। अरूलाई थिचोमिचो गर्नु हुँदैन, प्रष्ट कुरा, तर आफूलाई थिचोमिचो गर्नु पनि त पाप हो। अनि जिन्दगीभर हामी पापबाट बच्न, पुण्य प्राप्त गर्न लागि परेका छौँ। मनले रूप फेर्छ यसरी। पाप गर्नु हुँदैन, राम्रो कुरा, गलत काम गर्नु हुँदैन, राम्रो कुरा, तर ठिकै काम गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ, यो आग्रह त्यो पनि प्रकारान्तरमा मार नै हो। म खराब कुरा कहाँ गर्छु र? असलै त कुरा गर्छु। यो असल कुरा त्यो खराब कुराले भेष बदलेर आएको। यो पाप पुण्यको मकुण्डो लिएर आइदिन्छ, हजार हजार रूप लिएर आइदिन्छ विचार।
देशप्रेम कति मिठो शब्द, कति अद्भुत शब्द। संस्कृति जोगाउनुपर्छ, कति मिठो शब्द। सबैलाई सहयोग गर्नुपर्छ, कति मिठो शब्द। हामी तितो शब्दलाई त चिनिदिन्छौँ, तर मिठो शब्द पनि तितो शब्दले भेष बदलेर आएको छ भन्ने कहिले पनि बुझ्दैन। त्यसकारण हामीलाई तितो कुराबाट कम दुःख हुन्छ, किनकि त्यसबाट हामी मजाले बच्न सक्छौँ। तर मिठो कुराले हामीलाई कहिले सिद्ध्याउँछ, कतिखेर सिद्ध्याउँछ, अत्तो पत्तै हुँदैन। सर्पहरूमा गौमन र करेटलाई हेर्नुहोस्। गौमन खतरनाक छ, करेट पनि खतरनाक छ, तर टोक्ने तरिका दुवैको फरक छ। गौमनले स्वाँ फाँ गरेर पहिल्यै सङ्केत दिन्छ, मान्छे भागिहाल्छ। करेट तपाईँ सुतेको खाटमा तपाईँको सिरकभित्र पस्छ, थाहा नै हुँदैन, चस्स टोक्छ, यति मृदु रूपमा टोक्छ कि तपाईँलाई टोकेको पनि थाहा हुँदैन, मरिसकेको कुरा परिवारलाई मात्रै थाहा हुन्छ। त्यसकारण हामी गौमनबाट मजाले बच्न सक्छौँ, तर करेटबाट बहुत गाह्रो छ, किनकि करेटलाई हामी चिन्दैनौँ, सुतेको बेला आउँछ। गौमनलाई हामी चिन्छौँ, किनकि उठेको बेला आउँछ। नकारात्मक विचार, कमजोर विचार, बेवकुफ विचार, पाइने तुकका विचार हामी मजाले चिन्छौँ, तर अर्थपूर्ण भनिएका विचारहरू, महान भनिएका विचारहरू, राम्रो भनिएका विचारहरू, ती सबै गौमनकै करेट रूप हुन्। कुन बेला तपाईँलाई सिधाइसकेको हुन्छ थाहा नै हुँदैन। त्यही हो मार भनेको, त्यही हो बुद्धले मैले चिनिसकेँ यिनीहरूलाई भनेको। हामी कहिले पनि चिन्दैनौँ। हे नराम्रो कुरा गर्नु हुँदैन, यो यसलाई चिन्छौँ, तर राम्रो कुराले नराम्रो कुराले भन्दा मलाई बढी दुःख दिन्छ, यो हामी कहिले पनि चिन्दैनौँ। Can you imagine it? यसलाई यसरी बुझौँ उदाहरणको रूपमा। छिमेकका खराब छोराछोरीहरू छन्, खत्तम चरित्रका, देशकै सबभन्दा बदनाम छोराछोरी छिमेकका छन्। अनि मेरो घरमा असल छोरा छ, असल भनिएको छोरा या कसैको ठिकैको छोरा। छिमेकका खत्तम छोराले तपाईँलाई दुःख बढी दिन्छ कि तपाईँको घरमा भएको छोराछोरीले बढी दुःख दिन्छ? छिमेकको छोराछोरी त घरमा आउँदै हुँदैन, तर तपाईँको घरभित्रको छोराले तपाईँलाई 24 घन्टा सिद्ध्याइरहेको पनि हुनसक्छ। के फरक भयो त्यो खराब भनिएको बाहिरको छिमेकका छोराछोरी र असल भनिने मेरो घरका छोराछोरी? त्यो खराब भनिले मलाई बरु कम हानि गर्यो होला, यो असल भन्ने मेरा छोराछोरीले बढी सिद्ध्याइरहेको छ। त्यो खराब भन्ने मान्छेलाई त म सुक्को पनि फाल्दिनँ, त्यो छिमेकलाई हो, एक झल्को पनि हेर्दिनँ, झ्याल बन्द गरेर बस्छु। छोराछोरीलाई त्यो गर्ने ताकतै हुँदैन। Can you imagine? जिन्दगीको, परिवारको, बाउआमाको हुर्मत लिइदिन्छ, त्यसलाई पनि फेरि सम्पत्ति छोडेर जानुपर्छ। Can you imagine? त्यसकारण छिमेकका खत्तम छोराछोरीले कम दुःख दिन्छ हामीलाई, तर आफ्नै घरमा जन्मेका असल बनाउने छोराछोरीले जिन्दगीभर दुःख दिन सक्छ र अन्तमा वृद्धाश्रममा पुर्याउने पनि यही असल छोराछोरीले हो। त्यो छिमेकका ताकत छन्, छिमेकका छोराछोरीले मलाई वृद्धाश्रममा पुर्याउने ताकत छ। सो मार, मैले तिमीलाई चिनिसकेँ। चिन्न सजिलो छैन क्या, किनकि छोरा भएर आइरहेको छ, कसरी चिन्ने? दुश्मन छोरा भएर आइरहेको छ, चोरी भएर आइरहेको छ, स्वास्नी भइरहेको छ, लोग्ने भएर आइरहेको छ, महान मान्छे बनेर आइरहेको छ दुश्मन, कसरी चिन्ने? दुश्मन दुश्मनकै रूपमा आएको चिन्छु म। दुश्मन भलादमीको मकुण्ड ओढेर आउँछ, कतै बाउको रूपमा, कतै साउको रूपमा। अनि हामी एउटाको बन्धनबाट छुटेर अर्कोको बन्धनमा परिरहेका हुन्छौँ। हाम्रो मन त्यही त हो एट्याचमेन्ट भनेको, राग। राग दुश्मनसँग त हाम्रो राग हुँदैन, तर आफन्तसँग बहुत राग हुन्छ। पिटे पनि राग हुन्छ, धोका दिए पनि राग हुन्छ। यो उदाहरण हो। अब मनको साइनो पनि त्यस्तै हो। खराब विचारसँग तपाईँ सावधान रहन सक्नुहुन्छ। ए छे यस्तो पनि विचार गर्ने र, छे गर्दैन यस्तो विचार, ए खराब, वा ठुक खराब विचार। तर असल भनाउने विचारले पनि तपाईँको मुक्ति, तपाईँको आनन्द, तपाईँको शान्ति, तपाईँको प्रज्ञा, ज्ञान सबै छेकेको हुन्छ विचारले। असल बनाउने विचार त छोड्न चाहन्न हामी। म ठिकै त छु नि भन्ने अर्थ त्यही होइन। त्यसकारण मार, मैले तिमीलाई चिने, तिमी कहिले कुरूप रूपमा आउँछौ म चिन्छु, पहिला पनि चिन्थेँ, तर सुन्दर सुन्दर रूपमा आउँदा म मारलाई मित्र ठान्थेँ।
त्यसैले मेरो निर्वाणलाई रोक्यो जन्म जन्म। सो बुद्धको यो उदानको, यो अभिव्यक्तिको, यो उद्गारको अन्तिम वर्ष हो। अब मेरो कुनै तृष्णा छैन। तृष्णा माने चाहना, तृष्णा माने इच्छा। जिन्दगीभर हाम्रो इच्छा के हुन्छ? राम्रो गरौँ, भलो गरौँ, सकेसम्म राम्रो गरौँ, सबैको चाहना हुन्छ। र यो चाहना नै अहङ्कारको कारण बन्दछ। खराब मान्छेहरू जसलाई भन्नुहुन्छ नि, डाकु, चोर, फटा, बग्लीमारा, अपराधी, र यी खराब भनिने मान्छेहरूको अहङ्कार असल भन्ने मान्छेको अहङ्कारभन्दा फितलो हुन्छ उनीहरू। त्यो असल गर्ने मान्छे, राम्रो गर्ने मान्छे, ठिक गर्ने मान्छेको अहङ्कार चरम चुलीमा हुन्छ। तपाईँलाई सबभन्दा बढी दुःख दिने यही असल बनाउँदा मान्छेहरूले, किनकि उनीहरूलाई छुनै हुँदैन। उनीहरूलाई नमस्कार नगरे पनि चोट लाग्छ यिनीहरूलाई, किनकि यिनीहरू असल मान्छेहरू। किन यिनीहरूलाई सम्मान नदिए पनि चोट लाग्छ यिनीहरूलाई, किनकि यिनीहरू असल मान्छेहरू। खराब मान्छेलाई त केही नदिए पनि मतलबै गर्दैन। एउटा डाकुलाई, एउटा चोरलाई, एउटा फटालाई, एउटा अपराधीलाई तपाईँले नमस्कार उसले डिमान्ड कहिल्यै गर्दैन। मलाई माया गरिदिनु डिमान्डै गर्दैन, मलाई सम्मान दिनु डिमान्डै गर्दैन। तर यो असल मान्छेले हेर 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 तेरो ताल, डिमान्डै डिमान्ड। अनि अरूको डिमान्ड पुरा गर्दा गर्दै मैले मलाई चिन्ने अवसर गुमाउँछु। अनि त्यो जिन्दगीभर अरूको डिमान्ड पुरा गर्दा उनीहरूको अहङ्कार चढ्दै जान्छ र हामी शान्ति, आनन्द, मुक्तिको बोध हुनुपर्ने त्यो अलिकति परको कुरा, शान्ति, आनन्द, मुक्ति। कमसेकम घरमा न्यूनतम आवश्यकता त अनकन्डिसनल लभ हो नि, प्रेम हो। त्यो प्रेमको पनि बोध हुन दिँदैन, किनकि प्रेममा पनि त्यहाँ शर्त लगाएको हुन्छ। हे तैँले जाँचमा राम्रो नम्बर ल्याए मात्रै म माया गर्छु तिमीलाई, नत्र बाबुआमाको डाइलग आउँछ। हे यो तालले हिँड्यो भने खैरियत छैन तेरो। त्यो असल मान्छेबाट आएको चुनौती होइन यो। बाउ आमा दाइ भाइ हे औँला ठड्याएर बस्छ। त्यो असलहरूले, त्यो चोरले औँला ठड्याउँदैन तपाईँलाई, डाकुले ठड्याउँदैन तपाईँलाई, फटाले ठड्याउँदैन तपाईँलाई। इभन घरको रक्षा बाउ छ नि, कसैको बाउ त बहुत रक्षा हुन्छन् बिहानदेखि बेलुका, त्यो त खराब मान्छे हो नि समाजको लागि। त्यो बाउले चाहिँ छोरालाई औँला ठड्याउँदैन किनकि ऊ खराब हो। तर असल भन्ने आमाले 24 घन्टा डिमान्ड गरेर बस्छ, किन भएको छैन? त्यो आमाको डिमान्ड पूर्ति गर्दै जिन्दगी, बाउको डिमान्ड पूर्ति गर्दै जिन्दगी, स्वास्नीको डिमान्ड पूर्ति गर्दै जिन्दगी, लोग्नेको डिमान्ड पूर्ति गर्दै जिन्दगी, उनीहरूको डिमान्ड पूर्ति गर्नुको दौडमा मेरो जिन्दगी मलाई चिन्ने अब अवसर मैले सर्लक्कै गुमाइदिन्छु। त्यसकारण खराब मान्छेदेखि सावधान हुनै पर्दैन, त्यो सिकाइरहनै पर्दैन, अटोमेटिकली सावधान हुन्छ। चोर देखेपछि तपाईँ अटोमेटिकली सतर्क हुन्छ, डाकु देखेपछि अटोमेटिकली भाग्नुहुन्छ, हत्यारा देखेपछि अटोमेटिकली हट्नुहुन्छ। तर असल भनिने मान्छेसँग च्याप्प टाँसिनुहुन्छ तपाईँ। जुका हुने यिनीहरू टाँस्यो कि रगत सक्यो तपाईँ। चाहे लोग्नेसँग टाँस्नुहोस् या छोराछोरीसँग टाँसिनुहोस्, तपाईँलाई हरदम दुःख दिने पात्र भनेको जुका हो, बाघ होइन। किनकि बाघ तपाईँको लागि खराब, टाढा बस्नुहुन्छ। तपाईँ टाढा जङ्गल त जाँदैन नि त्यतिकै, बाघबाट हमला हुन्छ। तर कोठाभित्र पसेका यी सर्पहरू, खुट्टामा टाँसिएका यी जुकाहरू, जसले केही दुःख दिए जस्तो गर्दैन, माया गरे जस्तो गर्छ। जुकासु आउँछ थाहा पनि हुँदैन, रगत चुसिएको छ थाहा पनि हुँदैन। तर जब त्यो रगत चुसिएर ढडिसकेको हुन्छ, खस्छ, त्यसपछि चिल्लाउन सुरु हुन्छ। सबै मान्छे लुतो कन्या जस्तै कन्याएर बसेको छ। कसैको बाउ जुका, कसैको आमा जुका, कसैको दाइ जुका, भाइ जुका, छोरा जुका, छोरी जुका, कसैको त छिमेक पनि जुका होलान्, कसैको गुरु जुका होलान्। सब बुद्धले भन्नुभएको मेरो चित्तमा घर बनाउने तत्त्वहरू, ब्राकेटमा मार, तिमीलाई चिने। अब मेरो तृष्णा छैन। That is the enlightenment. एक रत्ती तृष्णा, असल गर्ने तृष्णा क्या, राम्रो हुने तृष्णा क्या, खराब हुने त तृष्णै होइन नि। खराब त हुनु को चाहन्छ? कोही पनि चाहँदैन। म त असल हुन चाहन्छु नि, असल देखाउन चाहन्छु नि, त्यो पनि तृष्णा नै हो। अब हिजोको प्रवचनको सिलसिलामा भनिएको शब्द अध्यात्म, अधि प्लस आत्म, के हो यो अध्यात्म विद्या?
अधिको अर्थ मूल पनि हो, अधिको अर्को अर्थ पर पनि हो। अनि अध्यात्मको अर्थ के हुन्छ? आत्म भनेको म, अधि भनेको पर जानु, मबाट पर जानु अध्यात्म, म भन्ने तत्त्वबाट पर जानु। फेरि चिन्तन गरौँ, यो म भन्ने को हो? यहाँ शरीरको कुरा भइरहेको छैन। म भन्ने आइडेन्टिटी के हो? म, मी। मैले म भनेर सम्झँदा सम्झने त विचार हो। म कसैको लोग्ने, लोग्ने भनेको के हो? विचार। बिहे गर्न अगाडि लोग्ने होइन हो, डिभोर्स भएपछि पनि लोग्ने हुँदैन हो। त्यसकारण लोग्ने भनेको के हो? विचार। स्वास्नी बिहे गर्न अगाडि थिएन, बिहेपछि हुँदैन, डिभोर्सपछि हुँदैन। त्यसकारण म भन्ने चिज के हो त? Just a thought, it's thought. म भन्ने त्यो थटमाथि मैले कथा बुन्दै गएँ भने अनि म चर्को हुँदै जान्छ, त्यो अहङ्कार। र म भन्ने विचार आयो, तर त्यो विचारलाई मैले बाइपास गर्ने, किनकि यो विचारलाई पक्ड्न साथ नै म इन्लाइटेनमेन्टबाट, मुक्तिबाट बाहिर आउँछु। त्यसकारण जसरी खोलामा पानी बग्छ, नदीले रोक्दैन, त्यसलाई बग्न दिन्छ। एउटा बग्छ, अर्को आउँछ, अर्को बग्छ, अर्को आउँछ, अर्को बग्छ, अर्को आउँछ, रोक्यो भने सर्छ। त्यस्तै मेरो मनमा पनि विचारको बाढी आइरहन्छ। त्यो बाढी आएर फरक पर्दैन। जुन बेला यो रोकिन्छ विभिन्न कारणले, रोक्यो भने अनि त्यो फोहोर हुन थाल्छ। त्यस्तै मेरो मनमा जति विचार आउँछ, मनमा आएका विचार, त्यो विचार माथि विचार गरियो भने त्यसलाई एक्टिभ थट भनिन्छ। गरियो भने विचार रोकियो, अनि त्यसपछि अहङ्कार सुरु भयो। हो, यही मार हो, यसले घर बनाउँछ। बुद्धले त्यही भन्नुभएको, मैले चिनेँ तिमीलाई, तिमी विचार बनेर आउँछौ, सुन्दर विचार बनेर। अनि त्यो सुन्दर विचारमाथि म अझ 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 विचार गर्दै जाँदा कुन बेलामा अहङ्कारमा फसेँ थाहा नै हुँदैन। त्यसकारण विचारको बाढीलाई बग्न दिनु, यो म होइन भनेर बोध होस भयो भने विचार, म भन्ने विचार, तँ भन्ने पनि विचार, त्यो विचार आउँछ, विचार जान्छ, विचार आउँछ, विचार जान्छ। अनि त्यो विचारलाई समात्ने मेरो कुनै तृष्णा पनि छैन अब, किनकि राम्रोलाई समाते पनि बन्धनमा छु, खराबलाई समाते अपराधी हुन्छ, राम्रोलाई समाते अहङ्कारी हुन्छ। फरक के भयो? रावण मारिए त्यही अहङ्कारको कारण, खराबलाई समाते म डाकु बन्छु, असललाई समाते रावण बन्छु। फरक के भयो? रावण पनि समस्या हो, डाकु पनि समस्या। सो मैले तिमीलाई चिने, यो शब्द चिने मात्रैले पुग्दैन। इङ्ग्लिसमा अचेल एउटा शब्द प्रयोग हुन्छ, not knowledge but knowing. Knowledge भनेको त आयो पायो भन्ने अर्थ लाग्छ, तर नोइङ भनेको आएर हुँदैन, पाएर हुँदैन, पाइरहनु पर्यो, आइरहनु पर्यो। यानि त्यो चिन्नु मात्रैले पुग्दैन, चिनिरहनु पर्यो। विचार नै मलाई बेवकुफ बनाउने, मेरो मनलाई कब्जा गर्ने डाका हुन्, सुन्दर होस् या कुरूप होस्। None of the thoughts are beneficial for you in psychological level. विचार सुन्दर, सांसारिक लेभलमा विचार सुन्दर बन्न सक्छ। प्लान बनाउँदा, प्रोजेक्ट बनाउँदा, योजना बनाउँदा विचारको आवश्यकता हुन्छ। यो सांसारिक मामलामा विचारको आवश्यकता हुन्छ, तर साइकोलोजिकल लेभलमा विचारको कुनै पनि मूल्य हुँदैन। त्यसकारण विचार चाहिने बेलामा चाहिने जति विचार गरियो, नचाहिने बेलामा त्यसलाई बग्न दिइयो। यही मुक्ति दशा हो। अरू बेला विचार बगिरहेको हुन्छ, जसरी खोलाको पानी अरू बेला बगिरहेको हुन्छ, चाहिने बेलामा मात्रै मैले गाग्री थापेर त्यहाँबाट पानी लिएर आउँछु। नचाहिने बेलामा त्यो गाग्री थाप्न जानु पर्दैन, नचाहिने बेलामा बग्न दिने पानीलाई, चाहिने बेलामा गाग्री थापेर ल्याउने। त्यस्तै व्यवहार विचारमाथि पनि चाहिने चाहिने विचार यो योजनामा, सांसारिक कुरामा युजफुल हुन्छ। अब मङ्गल ग्रहमा बस्ती बसाउनु पर्यो, विचारले काम गर्ने हो। विज्ञान विचारले विकास हुने हो। याद राख्नुहोस्, विज्ञानको विकासमा चाहिँ प्रष्ट विचार चाहियो, तर अध्यात्म विचारातीत भएपछि मात्रै सम्भव हुन्छ। किनकि अध्यात्म भनेको मबाट पर जानु, म नै छैन। म भन्ने त विचार हो, विचार पक्रेपछि म हुन्छ। म भएन भने मलाई दुःख मेरो स्वास्नीले दिन सक्दैन, किनकि त्यहाँ म छुइनँ। मलाई दुःख मेरो लोग्नेले दिन सक्दैन, किनकि म छुइनँ। मेरो छोराले मलाई दुःख दिन सक्दैन। मलाई अब दुनियाँका कुनै चिज कसैले पनि दुःख दिन सक्दैन, किनकि त्यहाँ म छैन। भर्खरैको कुरा गर्दा अमेरिकाले इरानका राष्ट्रको सर्वोच्च नेतालाई यस कारणले संसारमा विश्वयुद्ध हुने सम्भावना म्याक्सिमम बढेको छ। म्याक्सिमम। पहिल्यै त्यो विश्वयुद्ध होला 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 भइरहेकै थियो वारको कारणले गर्दा। 4 वर्षदेखि रसिया र युक्रेनको वार छ, रोकेको छैन। त्यसैले विश्वयुद्ध ल्याउला कि ल्याउला कि ल्याउला भइरहेको। अब अमेरिकाले इरानमाथि हमला गरेपछि इरानले पनि अमेरिकन बेस क्याम्पहरू साउदीमा, कतारमा, बहराइनमा जहाँ जहाँ छ ध्वस्त पारिदिएको छ र संसारभर जहाँ जहाँ अमेरिकन एम्बेसी छ मुस्लिम कन्ट्रीमा स्पेसल्ली, त्यहाँ ठुल्ठुलो दङ्गा सुरु भएको छ। यो अगाडि बढ्यो भने विश्वयुद्ध हुने चान्स अब म्याक्सिमम बढेको छ। इरानले युद्धको घोषणाको रूपमा उनीहरूले रातो झन्डा चाहिँ फहराउँछन् मस्जिदमा। रातो झन्डाको मतलब अब युद्धमा छौँ हामी भनेको त्यो गरिसकेको छ। कुन बेला यो धरतीका हामी सबै कुन मिनेटमा खरानी हुन्छ यदि विश्वयुद्ध भयो भने थाहा नै छैन। के थाहा, यही प्रवचन लास्ट पनि हुनसक्छ, यही हाँसो लास्ट पनि हुनसक्छ। तर यो के हो त? युद्ध नभएसम्म त विचार हो नि यो भाइ, यो समस्या हो होइन। युद्ध नभएसम्म, विश्वयुद्ध नभएसम्म विश्वयुद्ध हुन्छ कि भन्ने it is not a problem, it is your thought. त्यसकारण विश्वयुद्धले तपाईँलाई दुःख दिएको छैन होला भन्ने तपाईँको विचारले दुःख दिन्छ। अनि विश्वयुद्ध भयो भने के गर्ने त? ल भयो भने त के गर्ने भन्ने मान्छे हुँदैन, के गर्ने? त्यसकारण हाँस, केही फरक छैन यार। I am ready to die any moment, किनकि डेथ पछि समस्या सक्यो, डेथ अघि समस्या लिएकै होइन। And that is freedom. बुद्धले भन्नुभएको त्यही हो। मसँग कुनै तृष्णै छैन, वार होस् नहोस् मेरो चाहनै छैन। That's your business.